ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षमामृतात्। नमस्कार मित्रहरू, उज्ज्वल भविष्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता ज्योतिषाचार्य डाक्टर उज्ज्वल उपाध्याय अधिकारी। के तपाईँ निराश हुनुहुन्छ? कामहरूमा विघ्न बाधा आइरहेको त छैन? घरमा कतै अशान्ति त छैन? विदेश यात्रा भइराखेको छैन कि? परिवारमा मेलमिलाप छैन कि? कतै शत्रु बाधा त भइराखेको छैन? तपाईँको कार्यालयका कामहरू राम्रोसँग चल्न सकिराखेको छैन कि? यी सम्पूर्ण समस्याहरू छन् भने हामीले यस कार्यक्रम मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईँलाई त्यस्तो कुनै पनि समस्या छन् भने इमेलबाट अथवा तपाईँले सिधै फोन सम्पर्कबाट हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। नमस्ते, म ज्योतिषाचार्य डाक्टर उज्ज्वल। आज यहाँहरूको सामु मांगलिक दोष के हो, मांगलिक दोषको अर्थ कसरी हुन्छ अनि जन्मकुण्डलीमा मांगलिक दोष हुनेहरूलाई कस्तो दोष लाग्छ, यो कसरी यसको व्याख्या गरिन्छ भन्ने कुरामा आज जाउँ। मांगलिक दोष भनेको जन्मकुण्डलीमा लग्न भाव, चतुर्थ भाव, सप्तम भाव, अष्टम भाव र द्वादश भाव, यी भावमा यदि मङ्गल ग्रह बसे भने मांगलिक दोष लाग्छ। मांगलिक दोषको अर्को अर्थ पनि हुन्छ, जस्तै चन्द्रमासँग मङ्गल बसे भने पनि मांगलिक दोष लाग्छ। चन्द्रकुण्डलीबाट यी भावमा, चन्द्रकुण्डलीबाट लग्न भावमा अथवा चन्द्रकुण्डलीबाट चतुर्थ भावमा, चन्द्रकुण्डलीबाटै सप्तम भावमा र चन्द्रकुण्डलीबाट अष्टम भाव सँगसँगै द्वादश भावमा बस्यो भने पनि मांगलिक दोषको व्याख्या गरिएको पाइन्छ। साउथ इन्डियन एस्ट्रोलोजीहरूमा त अझ द्वितीय भावको मङ्गललाई पनि मांगलिक दोषको अर्थ मानिन्छ। मांगलिक दोष के हो त भन्दा मङ्गल ग्रह ज्योतिष शास्त्रमा अलिकता वारियर टाइपको प्लानेट मानिन्छ मङ्गल ग्रहलाई। मान्छेको इनर्जी लेभल अलि हाई हुन्छ मांगलिक दोष हुनेहरूको, किनभने मङ्गलले मान्छेको इनर्जी लेभललाई जनाउने हुँदा यस्तो इनर्जी लेभलले मान्छेको जिन्दगीमा कस्तो असर गर्छ भन्ने कुराको व्याख्या नै मांगलिक दोषको अर्थ हुन जान्छ। जस्तै हाम्रो धेरैजनाको जन्मकुण्डलीमा मांगलिक दोष हुनेहरू आउनुहुन्छ। मांगलिक दोष हुनेहरूको लागि दुई विवाहको दोष, कसैको सप्तम मांगलिकमा दुई विवाह पनि नटेकेर अर्को झन् विवाहेतर सम्बन्धहरू देखिन्छ, जुन तृतीय विवाह, चतुर्थ विवाह, यस्ता योगहरू पनि देखिएको छ कुण्डलीमा। यी दोषहरूलाई निवारण कसरी गर्ने र मांगलिक दोष कसरी लाग्छ भन्ने कुराको व्याख्या आज तपाईँहरूलाई म गर्न गइराखेको छु। जस्तै लग्न मांगलिक भयो भने मङ्गल ग्रह शिरमा आएर बसे, लग्नमा बसे अथवा चन्द्रमासँग बसे भने यसलाई लग्न मांगलिक दोष लाग्ने देखिन्छ। लग्न मांगलिकको दोषमा व्यक्ति आफू अलिकता घमण्डीपन भएको, व्यक्ति आफूमा जिद्दीपन धेरै भएको देखिन्छ। त्यही भएर यस्तो अवस्थामा व्यक्तिले आफ्नै चोइसले बिहा गर्ने देखिन्छ, आफैले खोजेर विवाह गर्ने योग बन्छ यसमा, प्रेम विवाहको योग पनि बन्छ यसमा। तर विवाहेतर अन्य सम्बन्धहरूमा पनि व्यक्ति आकर्षित हुन जान्छ। लग्न मांगलिक उसको पछाडि अरू मान्छेहरू पनि लाग्न सक्छ। त्यही भएर यस्तो अवस्थामा उसले नकार्न सक्दैन अर्को सम्बन्धका लागि। त्यही भएर विवाहेतर सम्बन्धहरू मांगलिक दोषले गर्दा हुन जान्छ लग्न मांगलिक केसमा। चतुर्थ मांगलिक दोष, चतुर्थ मांगलिक लग्न मांगलिक जतिको कडा चाहिँ मानिँदैन, तर चतुर्थ मांगलिक दोषमा व्यक्तिको चतुर्थ स्थान हृदय स्थान मानिन्छ। ऊ अलिकता रिसाहा प्रवृत्तिको बन्न जान्छ। व्यक्ति सानसानो कुरामा पनि चिडचिडापन, रिस, राग राख्ने हुँदा यस्तो मान्छेहरूले श्रीमतीसँग अथवा श्रीमानसँग सम्बन्ध त्यति राम्रो निकट राख्न सक्दैनन्। त्यसले गर्दा विवाहेतर सम्बन्धहरूमा जान सक्ने अवस्था रहन्छ। त्यही भएर चतुर्थ मांगलिकको पनि दोष चाहिँ लाग्छ, तर लग्न मांगलिक सप्तम अष्टम जस्तो धेरै ठुलो दोष चाहिँ लाग्दैन। तैपनि मांगलिक दोषको यसमा पनि अर्थ आउँछ। सप्तम मांगलिकमा जाउँ। हाम्रो शास्त्रमा व्याख्या भएको अनुसार त सप्तम मांगलिक भनेको सातवटासम्म विवाह हुन्छ भन्ने यसको योग हो। सप्तम मांगलिकको अर्थ हाम्रा पुराना पुस्ताहरूमा जाँदा सप्तम मांगलिक कडा खालको नकाटिएको दोष छ भने त्यो अवस्थामा धेरै व्यक्तिहरूको चाहिँ धेरै श्रीमतीहरू लिएर आएको पनि हामीले प्रमाण भेटेका छौँ। अहिलेको युगमा चाहिँ सप्तम मांगलिक भनेर सातवटै विवाह त हुँदैन, तर सम्बन्धको हिसाबमा सातवटै सम्बन्ध त्योभन्दा बढी सम्बन्धको कुरा चाहिँ यहाँ देखिन्छ। सबैभन्दा कुण्डलीमा अलिकता रिस्की, सबैभन्दा कडा खालको मांगलिक दोष चाहिँ सप्तम मांगलिक दोष मानिन्छ। तपाईँको सप्तम भावमा मङ्गल बस्यो भने यसले मांगलिक दोषलाई अलि प्रचुर बनाउँछ। व्यक्तिको सम्बन्धको घर हो यो, विवाहको घर हो यो, त्यही भएर विवाहको घरमा मङ्गल बसेपछि विवाहसँग सम्बन्धित कुराहरूमा टकराव हुन जान्छ, त्यसमा युद्ध हुन जान्छ भने आज कुराहरू बाजिन थाल्छ। त्यही भएर यी कारणले गर्दा चाहिँ तपाईँको सप्तम माङ्गलिक दोषले धेरै व्यक्तिहरूको जीवनमा दुई विवाहका अथवा विवाहेतर 3, 4 अरू सम्बन्धहरूमा धेरै सम्बन्धहरूमा गएको भेटिन्छ। धेरैजनाको डिभोर्सहरू भएको देखिन्छ सप्तम माङ्गलिक दोषमा, किनभने सप्तम माङ्गलिक भइसके पछाडि व्यक्तिको इनर्जी लेभल हाई हुन जान्छ। यस्तो अवस्थामा जब इनर्जी लेभल म्याचिङ हुन सक्दैन भने दुईजना बिचको सम्बन्धमा केही दरार पैदा हुन्छ र दुईजनाको डिभोर्स हुन जान्छ। त्यही भएर सप्तम माङ्गलिक दोषलाई अलिकता विशेष कडा दोषमा मानिन्छ। त्यस्तै अष्टम माङ्गलिक दोष, अष्टम माङ्गलिक दोषमा पनि अलिकता यसले रिलेसनलाई भन्दा पनि विवाहेतर अन्य सम्बन्धहरूलाई व्यक्तिको बढी जोड भए देखिन्छ। अनि कसैको चाहिँ श्रीमान या श्रीमतीको मृत्युसम्मको सम्भावना अष्टम माङ्गलिक दोषमा देखिने गर्दछ। अष्टम माङ्गलिकमा अलिकता स्वास्थ्य सम्बन्धी बाधा अडचनहरू अनि अन्य दोषहरू देखि पर्छ। त्यही भएर अष्टम माङ्गलिक पनि कडा माङ्गलिक दोषमध्ये एउटा हो। र द्वादश मङ्गललाई पनि माङ्गलिक दोषमध्ये एउटा मानिन्छ। द्वादश मङ्गलको कारणले दुईजनाको सम्बन्ध अलि टाढाको हुनसक्छ, धेरैको डिभोर्स त नहुन सक्छ द्वादश मङ्गलमा, तर सम्बन्ध टाढाको भएको कारणले एक अर्काप्रति भावनात्मक सम्बन्ध नजोडिने अवस्था बन्छ। अनि दुई श्रीमान श्रीमती एक अर्काप्रति दायित्व वहन गर्न असक्षम देखिन्छन्। त्यस्तो अवस्थामा कोही एकजना विदेश हुन सक्छन्, कोही स्वदेशमा बस्न सक्छन्। देश र विदेश दुईतिर बस्दाखेरिमा पनि उनीहरूको सम्बन्ध एक अर्काप्रतिको गाढा नहुँदा अनि अन्य विवाहेतर सम्बन्धहरू देखिएको कारणले द्वादश मङ्गललाई पनि माङ्गलिक दोष मानिन्छ। त्यसरी यहाँको कुण्डलीमा माङ्गलिक दोष छ भने यसको राम्रोसँग तपाईँले जाँच गरेर यसको शान्ति विधानहरू पनि हुन्छ। अब यसमा माङ्गलिक दोष हुन्छ भनेर मङ्गल यहाँ बस्दैमा माङ्गलिक दोष लाग्यो भन्ने अर्थ पनि लाग्दैन। कुण्डलीमा तपाईँको यदि केन्द्र स्थानमा शनि छ, केन्द्र स्थानमा राहु छ, केतु छ भने पनि माङ्गलिक दोषहरूलाई काट्ने काम गर्दछ, त्यसमा पूर्ण माङ्गलिक दोषहरू लाग्दैन। त्यस्तै अन्य ग्रहहरूको अवस्थामा यदि मङ्गल ग्रह राजयोग कारक छ, जस्तै मङ्गल ग्रह यदि स्वगृही हुनुहुन्छ, मेष राशिमा लग्न केन्द्र स्थानमा हुनुहुन्छ भने त्यो अवस्थामा उहाँले चाहिँ रोचक नामको राजयोग पार्नुहुन्छ। त्यस्तै मङ्गल यदि मकर राशिमा उच्च अंशको केन्द्रमै हुनुहुन्छ भने यसमा पनि रोचक नामको राजयोग पर्ने भएको कारणले गर्दा माङ्गलिक दोष त्यो अवस्थामा पनि काटिन जान्छ। चन्द्रमा ग्रहसँगै बसेको मङ्गल छन् भने पनि यसले चाहिँ महालक्ष्मी योग बनाएर माङ्गलिक दोषलाई काट्न जाने अवस्था बन्छ भने राहु, केतु, शनि जस्ता ग्रहहरू केन्द्रमा बसे भने पनि माङ्गलिक दोष चाहिँ लाग्दैन। हाम्रो शास्त्रमा यी कुराहरूको पनि वर्णन छ। यी कुराहरूको क्यालकुलेसन गरेर अनि माङ्गलिक दोष छ कि छैन जाँच गराउनु पर्ने हुन्छ। अब यदि तपाईँहरूको माङ्गलिक दोष छ भने के गर्ने त, कसरी यसको शान्ति विधान गर्ने भन्ने कुरामा हाम्रोमा धेरै शास्त्रीय विधानहरू देखिएको पाइन्छ। जस्तै माङ्गलिक दोषको लागि शान्ति निवारणका लागि तपाईँहरूले जस्तै माङ्गलिक विवाहका लागि आँखसँग विवाहको कुरा आउँछ हाम्रोमा, त्यसपछि तुलसी विवाहको कुरा आउँछ, कुम्भ विवाहको कुरा आउँछ, विष्णु प्रतिमा विवाहको कुरा आउँछ। यी कुराहरू, यी विवाहहरू गरेर अगाडि बढ्दा माङ्गलिक दोषहरू कम भएको देखिन्छ। त्यसैले यहाँको कुण्डलीमा माङ्गलिक दोष छ, बिहा गर्दै हुनुहुन्छ भने एकपटक श्रीमान श्रीमती अथवा तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड दुवैजनाको कुण्डलीहरू म्याचिङ गराएर अनि अगाडि बढ्नुहोला। किनभने विवाह पछाडिको सम्बन्ध बिग्रिनुभन्दा अगाडि नै धेरै कुरा बुद्धिमत्ता गर्नु तपाईँको लागि जरुरी देखिन्छ। अब यहाँ अहिले जरुरी के देखिन्छ, अहिलेको हाम्रो नयाँ एक्सपिरियन्सले के बताउँछ भने प्रेम धेरैको हुन्छ, प्रेम सम्बन्ध नहोला भन्न सकिँदैन, एकअर्कालाई मन पराइन्छ, तर कतिजनाको चाहिँ प्रेम भइसके पछाडि अनि कुण्डली म्याचिङ गराउने चलन देखिरहेछ। यस्तो चलनमा के भइराखेको छ भने कुण्डली म्याच भएन भने तपाईँहरूको प्रेम सम्बन्ध छुट्न मिल्छ त? मिल्दैन नि, अवश्य मिल्दैन हो। यो अवस्थामा हामीले तपाईँहरूको त्यो माङ्गलिक दोष निवारणको पूजाहरू विधिहरू गरेर अनि तपाईँहरूको माङ्गलिक दोष शान्ति गर्ने उपायहरू गराउन सक्ने देखिन्छौँ। तपाईँहरूको लागि सुझाव के हो भने तपाईँहरूको अरेन्ज म्यारेज गर्दै हुनुहुन्छ भने कुण्डली म्याच गराउनु होला। कुण्डलीको मिलान गर्दाखेरिमा दुवैजनाको यदि जस्तै लग्न माङ्गलिक, चतुर्थ माङ्गलिक, सप्तम माङ्गलिक, अष्टम माङ्गलिक, द्वादश माङ्गलिक, यी माङ्गलिक दोष छ भने केटा र केटीकोमा कुनै पनि यो प्रकारको कुनै एक प्रकारको माङ्गलिक दोष लागेको देखिन्छ भने त्यो कुण्डलीहरू म्याचिङ भएको अवस्था मानिन्छ। त्यस्तोमा विवाह सार्थक हुन्छ। म्याचिङमा माङ्गलिक दोष मात्र मिलेर हुँदैन, गुणहरू पनि मिल्नुपर्ने हुन्छ। 18 गुणभन्दा माथि मिल्न गयो भने र माङ्गलिक गुणहरू मिल्न गयो भने तपाईँहरूको विवाह गर्न सक्ने देखिन्छ। त्यस्तै अन्य कुराहरू मांगलिक दोष लागिसक्यो एकजना, जस्तै केटाको मांगलिक दोष छ, केटीको चाहिँ मांगलिक दोष छैन भने यो अवस्थामा के गराउने त भन्दा केटाको विवाहभन्दा अगाडि एउटा कुनै कुम्भ विवाह होस्, तुलसी विवाह होस् अथवा कुनै एउटा मांगलिक दोष शान्तिको विधान छ हामीसँग, त्यो शान्ति विधान गरेर अनि तपाईँले फर्दर विवाहको प्रोसेस गर्नुभयो भने तपाईँको विवाह राम्रो हुन जान्छ, त्यसमा काटिन जान्छ। कसैको सप्त मांगलिक दोष छ अनि केटीको चाहिँ मांगलिक दोष लागेकै छैन, यस्तो अवस्थामा के गर्ने? यो चाहिँ खास गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको लागि हो, किनभने अब उपाय त हुन्छ नै, गर्नै पर्ने हुन्छ। धेरैजना हामीसँग क्वेसन लिएर आउनु भएको छ, अब पहिला कुण्डली जुराइएन, हेरेर लभ गरिएन, लभ गरिसकियो, अब कुण्डली मिल्दैन, घरबाट चाहिँ बिहा गर्न मिल्दैन भन्ने कुरा आउँछ। यो मांगलिक दोषको धेरै कुराहरूको इस्यु आउँछ आजकल। त्यही भएर यस्तो इस्युको लागि के गर्ने त भन्दा तपाईँ सप्तमाङ्गलिक हुनुहुन्छ भने तपाईँले निम्न प्रकारका 7वटा विवाहहरू चाहिँ तपाईँले अगाडि नै गराउनुहोस्, विवाहभन्दा अगाडि नै ती विधानहरू पुर्याउनुहोस्। जस्तै तपाईँले आग विवाह गर्न सक्नुहुन्छ, तुलसी विवाह गर्न सक्नुहुन्छ, विष्णु प्रतिमा विवाह गर्न सक्नुहुन्छ, त्यस पछाडि गएर पिपल विवाह गर्न सक्नुहुन्छ, होइन, त्यसपछि कुम्भ विवाह पनि गर्न सक्नुहुन्छ, गन्धर्व विवाह हुन्छ, किन्नर विवाह हुन्छ, धेरै विवाहको प्रकारहरू छन्। हो, त्यही भएर यी विवाहको विधान गरेर अनि तपाईँ अगाडि बढ्नुभयो भने त्यो अवस्थामा तपाईँहरूको लागि सल्युसन हुनसक्छ। धेरैजनाको यो आजकल प्रब्लम भएको भएर मैले तपाईँहरूको लागि यो सजेसन दिएको हो। यहाँहरूको केही सल्लाह सुझाव छ भने मेरो फोन नम्बर अथवा मेरो इमेल आइडीमा तल स्क्रोल बारमा हुनेछ, तपाईँले त्यसमा मलाई कन्ट्याक्ट गरेर केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। अन्य तपाईँहरूको केही क्वेसन छ, केही चिजमा तपाईँलाई भिडियो हेर्न मन छ भने तपाईँले मलाई मेल गर्न सक्नुहुनेछ, फोन एसएमएस गर्न सक्नुहुनेछ। आजको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते।